नमस्कार अनि स्वागत छ। म आज मेरो सानो कौशी खेतीको बारेमा सानो भिडियो तयारी गर्न गइरहेको छु। मैले मेरो कौशीमा विभिन्न जातका फुल तरकारीहरू लगाएको छु। अनि अहिले मेरो कौशीमा थोरै बोडी र खुर्सानी। सुरुमा मैले काँक्राहरू लगाएँ, घिरौँला लगाएर काँक्रा खाइसकेर झाल पनि सुकिसकेको छ र यसै गरी घिरौँलाको झाल पनि फलेर सुकिसकेको छ। बोडी पनि मैले लगभग चारपल्ट खाइसकेर अब थोरै मात्रै अलिक कम फल्न लागेको छ। बुट्टाहरू बिस्तारै बिस्तारै सुक्ने क्रममा छ। खुर्सानीहरू छ यहाँ अकबरे खुर्सानीहरू, जुन मैले विभिन्न प्लास्टिक डिब्बाहरूमा लगाएको छु। फोहोरको रूपमा फालिने प्लास्टिक र डिब्बाहरू चाहिँ प्रयोग भएको छ। यहाँ पुनः अब लगाउनको लागि चाहिँ यो काउली, लोकल काउली, काठमाडौँ लोकल काउलीको ब्याड चाहिँ राखेको छु। यो ब्याडहरू चाहिँ माटो र मल र कोकोपिट मिसाइएको छ। मैले मेरो कौशीमा धेरै काउली छ। मैले यो काउली चाहिँ असार 1 गते लगाएको ब्याड राखेको थिएँ र त्यसलाई चाहिँ असार 28 गते रोपेर मैले दुई चरणमा गएर रोपेको थिएँ। मैले पुनः फेरि असार 17 गते नै मैले फेरि ब्याड राखेको थिएँ र दुई पटक गरी रोपेको काउली अहिले करिब आज भदौ 30 गते भन्ने प्याडबाट बेर्न सारेको समय पनि 2 महिना भयो। 2 महिना भएर यता आयो। लगभग काउली चाहिँ फुल्ने क्रममा छन्, कति खाने पनि भइसकेका छन् र कति खाइ पनि सकेका छौँ। अनि यो काउली चाहिँ मैले लगाउँदा यो जुन ग्रो ब्यागमा र गमलाहरूमा लगाएको छु, यो ग्रो ब्यागमा मैले लगाउँदा सुरुमा चाहिँ जुन यसमा भरिएको माटोमा चाहिँ मैले 3 भाग माटो अनि 2 भाग कोकोपिट, 1 भाग खरानी र 1 भाग चाहिँ गड्यौला मल र 1 भाग चाहिँ पतझरहरू मिसाएर चाहिँ मैले यसरी रोपेको थिएँ। त्यसै गरी मैले यो रोपे बिरुवा यता सारे पछाडिको 3 हप्तापछि चाहिँ मैले पुनः फेरि 3 भाग माटो, 1 भाग मल, 1 भाग खरानी, 2 भाग कोकोपिट गरेर पुनः मैले फेरि त्यसलाई बिरुवामा फेरि थपिदिएको थिएँ। अनि यसै गरी चाहिँ मैले त्यस पछाडिको समयमा पछाडि चाहिँ मैले अहिलेसम्म आउँदा चाहिँ फेरि 2 पटक थोरै थोरै चाहिँ गड्यौला मल र कम्पोस्ट मल चाहिँ मैले राखिदिएको थिएँ बिरुवामा। र यो बिरुवामा खासै त्यस्तो रोग व्याधि लागेको छैन, तर बर्सातको समयमा चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्ने रहेछ यो बिरुवालाई, काउलीको बिरुवालाई। मैले सुरुमा पानी आउँदा भित्र राख्ने, घाम लाग्दा बाहिर ल्याएर सानो बिरुवा चाहिँ हुर्काएको थिएँ र पछि मैले चाहिँ यसरी अस्थायी रूपमा चाहिँ यो छाप्रो जस्तो बनाएर, प्लास्टिकको छाप्रो बनाएर त्यो भित्र चाहिँ राखेको छु। अनि अलि ठुलो बिरुवा भइसकेपछि, फुल्न लागिसकेपछि मैले यसरी चाहिँ बाहिर यो बिरुवालाई चाहिँ बाहिर छाप्रोभन्दा बाहिर राखेको छु भने केही सानो बिरुवाहरू चाहिँ छाप्रोभित्रै छन् र अहिले लगभग फुल्ने क्रममा छन्, केही मात्रै बाँकी छन्, धेरै जसो फुलिसकेका छन्। र यसमा मैले चाहिँ प्रयोग गर्ने भनेको गडौला मल हो, कुनै विषादी त्यस्तो रासायनिक मलहरू विषादीहरू प्रयोग गरेको छैन र खासै त्यस्तो रोगले सताएको पनि छैन र काउलीमा रोग लागेको पनि छैन। कता कति कहिलेकाहीँ हरियो लाईहरू चाहिँ लागेको छ। त्यो लाईहरू चाहिँ मैले पटक पटक चाहिँ टिपेर मारिदिएर फालेको छु। त्यस पछाडि बढेको छैन र त्यो बिरुवालाई असर पनि गरेको छैन। र कहिलेकाहीँ त्यो झिसी ढिक्राहरू आउँछ, त्यसलाई पनि टिपेर चाहिँ फाल्ने गर्छु। र अब यो मैले एक दुईवटा पातमा देखेको थिएँ, यस्तो डाँक्लाहरूमा चाहिँ, यस्तो डाँक्लाहरूमा यस्तो किराहरूभित्र एउटा दुई तिनवटा डाँक्लामा चाहिँ भित्र डाँक्ला कुहिने अनि हेर्दा चाहिँ भित्र किरा भएको चाहिँ देखेको थिएँ। त्यो पनि फालिदिइसकेपछि त्यस्तो समस्या चाहिँ रहेको छैन। अहिले हामी देख्न सक्छौँ काउलीहरू फुलिरहेको छ।
राम्रै भएको छ सुरुमा। अनि त्यसपछि मैले लगाएको पोथ्रे बोडी थियो, त्यो बोडी पनि राम्रै हो। र मैले त्यस पछाडि लगाएको काउली अहिले मेरो औँसीमा धेरै नै काउली छ, त्यो काउली पनि अहिले राम्रो छ र सँगै खुर्सानी पनि छ, खुर्सानीहरू पनि राम्रो छ। अहिले हामी धेरै समय भयो खुर्सानी तरकारीहरू बजारबाट किनेर ल्याउनु परेको छैन। यो काउलीको बियाड चाहिँ मैले आफै घरमा लगाएर राखेको थिएँ। यहाँ मैले यो साग, रायो सागको बियाड राखेको छु र कति बिरुवा लगाइ पनि सकेको छु। र यतातिर चाहिँ ग्याठीकोपी र बुढो काउलीको चाहिँ यसरी बियाड राखेको छु। अब यो पनि रोप्ने तयारी भइसकेको छ। चम्सुरको साग, यो भित्र यहाँ गाजर र विभिन्न सागहरू उम्रिरहेको छ। मैले यो यसमा प्रयोग गर्ने गडौला मल चाहिँ कति बाहिरबाट किनेर ल्याएको छु भने कति घरमै बनाएको छु। गडौला मल, कम्पोस्ट मल मैले घरमै बनाउँछु। त्यसले नपुगेको अवस्थामा चाहिँ मैले नपुगमा बाहिरबाट चाहिँ ल्याउने गरेको छु। कागतीको बिरुवा, यो चाहिँ अम्बाको बिरुवा। हामी यहाँ देख्न सक्छौँ यो बाल्टीमा गाईको पिसाब छ। यसलाई चाहिँ मैले कुहाएर मल बनाएको छु, जसमा तितोपाती बकाइनोहरू राखेर यसलाई कुहाइएको छ। यो चाहिँ बिरुवामा प्रयोग गर्दा मलको रूपमा र किरा र रोगको बारेमा पनि यसले काम एकदम उपयोगी हुन्छ। यसलाई मैले सानो बिरुवाको लागि 1 लिटर यो पिसाबमा 10 लिटर पानी राखेर चाहिँ प्रयोग गर्ने गरेको छु भने ठुलो बिरुवामा चाहिँ 1 लिटर यो पिसाबमा चाहिँ 8 लिटर चाहिँ पानी राखेर प्रयोग गर्ने गरेको छु। यो धेरै राम्रो बिरुवाको लागि धेरै राम्रो उपयोगी चाहिँ रहन्छ। म तपाईहरूलाई मैले राखेको गडौलाको बारेमा पनि जानकारी गराउनेछु। यसरी मैले गमलामा पनि काउली लगाएको छु। फुलहरू भयो, यो गमलामै काउली रोपिएको छ। मैले आफूले गरेको बारेमा थोरै जानकारी गराउँछु। यो बाल्टी हो 20 लिटरको। यो बाल्टीमा मैले चाहिँ 4-5वटा प्वाल बनाएको छु, साइडमा यस्तो पिँधामा बनाएको छु। यसबाट बढी भएको पानी छिरोस् र हावा छिरोस् र बाफेर गडौला नमरुन् भन्ने हिसाबले यसरी प्वाल पारिन्छ। र यसमा चाहिँ विभिन्न घरबाट निस्कने, जुन किचनबाट निस्कने फोहोरहरू, कुहिने फोहोरहरू राखेर हामी यो गडौला राख्न सक्छौँ, जुन हामी बाहिर फाल्दा फोहोर र वातावरण प्रदूषण हुने र यसलाई चाहिँ प्रयोगमा ल्याइयो भने जुन फोहोरबाट हामीले मल कमाउन सक्छौँ। यो गडौला राखेको मैले साउनको 13 गते राखेको थिएँ। सुरुमा मैले राखेको गडौला मल चाहिँ 3 महिनामा तयार भएर मैले प्रयोग पनि ल्याइसकेँ। पुनः मैले दोस्रो चरणमा राखेको छु र गडौला धेरै भइसकेपछि फेरि अहिले अर्को बाल्टीमा पनि मैले सुरु गरेको छु। अब यो माथि तयार भइसक्यो, केही न केही तयार भइसकेर यो मल अलिक घटिसकेपछि मैले पुनः यसलाई माथि थपेको यो मल हो। यो त्यति माथि तयार भएको छैन, तलपट्टि चाहिँ धेरै मल तयार भइसकेको छ। त्यसले अहिले करिब 1.5 महिनाभन्दा यता आइसक्यो। अहिले गडौला धेरै भएको कारणले यो छिटो तयार हुन्छ। यो धेरै तयार भइसकेको छ, कुहिसकेको छ। यसरी हामी देख्न सक्छौँ। यसलाई पटक पटक चलाउने, तलमाथि फर्काउनु पर्दैन, गडौलाले आफै तलमाथि फर्काउँछ। र यसमा चाहिँ अलिकति राख्न गडौला लागि मन नपर्ने भनेको अमिलो, पिरो, गुलियो, तितो र माछा मासुहरू चाहिँ राख्नु हुँदैन। र हामी जे राख्छौँ यसलाई चाहिँ कुहिने कुरा राख्दा काटेर सानो बनाएर राख्नुपर्छ। र किचनबाट निस्कने कुराहरू चाहिँ हामीले केही दिन कम्ती पनि एक हप्ता चाहिँ छुट्टै ठाउँमा राखेर अलिकति कुहुने जस्तो भइसकेपछि चाहिँ हामीले यो यहाँ ल्याएर राख्नुपर्ने हुन्छ, किन भन्दा त्यसरी छिटो पनि कुहिने र ताजै राख्दाखेरि छिटो बाफिएर गडौला मर्न सक्छन्। र हामीले यसलाई चिस्यान चाहिँ राखिराख्नुपर्छ। यसलाई घाममा राख्नु हुँदैन, छारीमै राख्नुपर्छ गडौला मललाई। घाममा राख्दा तातेर गडौलाहरू मर्न सक्छ। यसलाई चाहिँ हामीले छारीमा राख्नुपर्छ। अनि यो अब गडौला धेरै भइसकेपछि छिटो पनि तयारी हुन्छ। सुरुमा मैले 3 महिनामा तयारी गरेँ भने अहिले धन्य धन्य अब 2 महिनामा यो मल तयारी भइसकेको अवस्थामा छ। यसलाई यो तयारी भइसके पछाडि चाहिँ यो सबै कालो यस्तो धुलो कोहिसकेको हुन्छ। यसलाई तयारी भइसकेपछि हामीले मल चाहिँ निकालेर सिधै प्रयोग गर्नु चाहिँ हुँदैन बिरुवामा। यसलाई चाहिँ हामीले बोरामा चाहिँ यस्तो घोप्टाएर मललाई थुप्रो गरी राख्नुपर्छ, किनभने त्यसमा गडौला पनि हुन्छ। अनि त्यो गडौला जान्छ फेरि बिरुवा बाहिर यहाँ फेरि। अनि त्यो गडौलाको लागि हामीले त्यसलाई एक हप्तासम्म राखेर चाहिँ यसको भएका साना गडौला हुर्किन्छन् र त्यो गडौला हामीले निकालेर पुनः फेरि गडौला मल बनाउन सक्छौँ। यति नै। यो भिडियो हेरेर मलाई थप सल्लाह सुझाव दिनुहोला र सेयर लाइक कमेन्ट गरेर पनि सहयोग गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।